जय मसीह। डाक्टर डम्बर अधिकारी हुनुहुन्छ, जो चाहिँ युरोपमा लामो समय सेवकाईको क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो र अहिले पनि कार्यरत हुनुहुन्छ। अहिले उहाँ नेपालमा आउनुभएको बेलामा हामीले चाहिँ विशेष गरेर अहिले उहाँ नेपाल आउने जाने गरिराख्नुहुन्छ, त्यो सम्बन्धमा रहेर कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह हजुर।
यहाँले बताइदिनु, लामो समय युरोपमा बस्नुभयो, उता सेवकाई गरिराख्नु भएको छ, तर पनि यहाँ नेपाल आइराख्नुहुन्छ। नेपाल के उद्देश्यले आउनुहुन्छ, किन आउनुहुन्छ, त्यो स्पष्ट पारिदिनुहोस् न।
नेपालका मेरा प्रियजनहरू, पास्टर गुरुबाहरूले अनि सबैले चाहिँ आइदिनुहोस्, हामीलाई तपाईँले पाउनुभएको अनुभव र तपाईँको शिक्षा बाँडिदिनुहोस्, हामीलाई उठाउनुहोस् भन्ने उहाँहरूको इच्छा हो। अब सधैँ त आइरहन सक्दिनँ। अस्ति भर्खरै क्रिसमसमा पनि आएर गएको हो म, मेरो मिसेस अनि मेरो छोरी, हामी तिनैजना चाहिँ मुख्य वक्ता भएरै आएर गएका थियौँ। अनि यहाँहरूले फेरि बोलाइदिनु भयो। अनि यो माहौल अहिलेको चाहिँ भोकाएको माहौल, अनि जसरी मुडुले मृग पानीको तृष्णा गर्छ, भजन सङ्ग्रह 42 लेखिएको छ, त्यस्तै प्रकारले मेरो प्राणले, मेरो आत्माले तपाईँप्रतिको तृष्णा गर्छ भन्ने कुरोलाई म अहिले भन्छु। अनि मेरा प्रियजनहरू, नेपालमा यति सानो समयमा यतिका धेरै धेरै क्रिस्चियनहरू भइरहनु भएको छ। अति नै ठुलो काम प्रभुले गर्नुभयो। अनि बाहिरका मानिसहरूले हेर्दाखेरि नेपाल चाहिँ एउटा यस्तो देश हो कि जहाँ रिभाइभल, जागृति आएको छ भनेर त्यसरी हामी चिनिन्छौँ। अनि बाहिरका मानिसहरूले पनि धेरै राम्रो नजरले हेरिराखेका छन्। अनि कसरी मद्दत गरौँ भन्ने कुरोमा उहाँहरूले पहिल्यैदेखि प्रार्थना गरेको हो र प्रार्थनाको उत्तर पनि हो। अनि यतिकै खेरको समयमा विशेष गरेर मलाई हाम्रा पास्टर गुरुबाहरूले बोलाउनु भएको कारण चाहिँ हामीलाई ब्यालेन्सको शिक्षा सिकाउनुहोस्, दिनुहोस् भन्नुभएको छ। धेरै प्रचारकहरू, धेरै शिक्षकहरू हुनुहुन्छ, वरिष्ठ वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, मलाई नबोलाउनुहोस् भनेर मैले भन्दा पनि उहाँहरूले छौँ, नभएको होइनौँ, तर पनि तपाईँको शिक्षा अनि तपाईँको अनुभव युनिक भएको कारणले गर्दाखेरि तपाईँ आइदिनु पर्यो भनेर उहाँहरूको इच्छा र उहाँहरूको तृष्णा भएको कारण म आएको हो।
जस्तो कि अघि यहाँले भन्नुभयो, यहाँको टिचिङ युनिक हुन्छ भनेर भन्नुभयो। यहाँ चाहिँ खास चाहिँ कस्तो खालको शिक्षा दिन चाहनुहुन्छ अथवा शिक्षा दिन मन पराउनुहुन्छ, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब बाइबल त एउटै नै हो। मैले अरू पास्टरहरूलाई त तल्लो स्तरमा हेर्न खोजेको हुँदै होइन। हाम्रा धेरै पास्टर गुरुबाहरूले कतिले नपाएर अध्ययन गर्ने मौका पाउनु भएको छैन, तर कसैले चाहिँ नचाहेर पनि हुन सक्छ होला। मेरो भनाइ चाहिँ यही नै हो कि मौका पाए अनुसार हामीले तालिम गर्नुपर्छ। थोर बहुत जति भए पनि उमेर र क्यापासिटी र योग्यताले भ्याए अनुसार थोर बहुत तालिम गर्नु नै राम्रो हुन्छ। अनि तालिम प्राप्त सिपाहीले नै कसरी बन्दुक चलाउन सक्छ भन्ने कुरो अब हामीले हेर्नुपर्ने हुन्छ। मण्डलीमा वृद्धिहरू भइराखेको छ अनि पास्टर गुरुबाहरूले राम्रो सेवाकाई गरिरहनु भएको छ। तरै पनि अहिलेको माहौलमा म यतिखेर आउँदाखेरि चाहिँ 3वटा टिम लिङ्क गराएर म यहाँ आएको। म आफै पनि अब सानोतिनो भनिहालौँ अथवा के भनिहालौँ, टिचरकै रूपमा मलाई चिन्छन् र आएको। अनि अरू पनि 3जना टिमहरू आएर कोही फर्किसके, कोही चाहिँ यहाँ सेवकाई दिँदै हुनुहुन्छ, फेरि आउनेवालामा छौँ। अहिलेको समयमा चाहिँ विशेष गरेर ब्यालेन्स शिक्षा भन्नाले अहिले यहाँ भइराखेको छ धेरै कुराहरू। अब कतिले भन्छन् चङ्गाई हुँदैन, कतिले भन्छन् अन्य भाषा छैन, कतिले भन्छन्, अनि एकतर्फी जानु भएन, ब्यालेन्समा जानु पर्यो। जसरी हाम्रो कोरिन्थीको किताबमा 9वटा वरदान लेखिया छ भने अनि गलातीको किताबमा पनि 9वटा आत्माको फलहरू लेखेका छ। अनि हामी सबैको फलमा हामीले फल फलेको प्रभुले देख्नुहुन्छ। हामी अगुवा पास्टरहरू चाहिँ फलदायी हुनुपर्छ र हामीले जे बोल्छौँ, जे रोप्छौँ त्यसको कटनी गर्छौँ। त्यसबारेमा चाहिँ प्रायः जसो म आफ्नै जीवनबाट पनि बोल्ने गर्छु। मेरो ब्यालेन्स भन्नु चाहिँ हामी चाहिँ व्यवहारिक हुनुपर्छ भन्ने कुरोमा हो। बाइबलको त्यति गहिराइमा पुगेको त छैन। म असल शिक्षक भएको कारणले म असल विद्यार्थी पनि हो, म सिक्ने व्यक्ति हो र सिकि नै रहन्छु। मर्ने बेलामासम्म पनि सिकि नै रहन्छु म।
तर सिकेको कुराहरू चाहिँ म सिकाउन चाहन्छु र त्यही कारणले मलाई यहाँका पास्टर गुरुबाहरूले बोलाइदिनु भएको। अनि अर्को कुरो चाहिँ उहाँहरूले भन्नुहुन्छ, धेरै पास्टरले मलाई भेटघाट गर्नुभयो। यतिखेरको समयमा म झन्डै 5 हप्ता यहाँ बस्दैछु। पहिला पनि कहिले आउने भन्नुभयो, अहिले पनि भेटघाट गर्दाखेरि तपाईँको हामीले युट्युबबाट धेरै कुराहरू सिक्यौँ, सुन्यौँ, बुझ्यौँ, राम्रो लाग्यो। हामी नेपालमा धेरै मण्डलीहरू पनि फुटिराखेका छ अनि टुटी पनि राखेका छ, मेलमिलाप पनि छैन। कसरी हामीलाई तपाईँले मद्दत गर्नुहुन्छ, आएर हामीलाई ब्यालेन्सको शिक्षाहरू दिनुभए हुन्थ्यो भन्ने कुराहरू, विशेष गरेर मेरो चाहिँ एकताको बारेमा म शिक्षा दिने व्यक्ति हो। र युरोपमा पनि त्यो समस्या पहिला थियो, अझै पनि छ। जबसम्म हामी मानिस यहाँ संसारमा हुन्छौँ यो भिन्न मत आइ नै रहन्छ। तर परमप्रभु परमेश्वरले चाहिँ हामीलाई विशेष गरेर तिमीहरू एक हुनु, प्रभुको अन्तिम प्रार्थना पनि त्यही थियो कि पिता जसरी तपाईँ र म एक छु, यी सबै मेरा भेडाहरू पनि एक हुन् भन्ने उहाँको अन्तर्विन्ती थियो। यसको लागि हामीले चाहिँ हामी को हौँ, हामीले के गर्दैछौँ, हाम्रो राज्य विस्तार गर्दैछौँ अथवा परमेश्वरको राज्य विस्तार गर्दैछौँ। हुनसक्छ विभिन्न मानिसलाई विभिन्न वरदान दिनुभएको छ परमेश्वरले, त्यो वरदान अनुसार चल्नै पर्छ। हामीले आफ्नो आफ्नो आइडेन्टिटी चर्चमा छँदैछ, तर ग्लोबल हिसाबले हेर्दाखेरि मनमुटावलाई हामीले अगाडि सार्नुहुन्न अनि हामीले मुक्तिलाई चाहिँ दाग लगाउनु भएन। कतिपटक हामीहरूमा चाहिँ धेरै मण्डलीमा प्रभु भोजको कुराहरू आउँछ, अनि टोपी लगाउने कि नलगाउने भन्ने आउँछ, अनि घुम्टा हाल्ने कि नहाल्ने भन्ने कुराहरू आइराखेको छ। अनि प्रभु भोज गर्दाखेरि दाखरस नै चलाउनु पर्ने कि अरू कुनै तरल पदार्थले हुन्छ, यस्ता सानोतिनो कुराहरू। अब सारी नै लगाउनु पर्ने कि सेतो कपडा लगाउने कि अनि सेतो सेतो वस्त्र लगाउने हो कि, अनि यस्तो यस्तो कुराहरू। अब मण्डलीभित्र धेरै धेरै पृष्ठभूमि भएका व्यक्तिहरूको समावेश छ। त्यहाँ पनि अब एक पृष्ठभूमिको मानिसले अर्को पृष्ठभूमिका केटाकेटीहरू अथवा युवा युवतीहरू मन परापर भइराखेका हुन्छ, अनि पास्टरहरूलाई समस्या भइराखेका हुन्छ। अनि त्यो पृष्ठभूमिले चाहिँ भनिराखेका हुन्छ कि आफ्नो समुदाय नै भन्ने पनि त्यहाँ समावेश भइराखेका हुन्छ। परमेश्वरको वचनले पनि भन्छ विश्वासी र अविश्वासी भनिराख्या, तर हामी नेपालीले कसरी बुझ्छौँ भन्ने कुरोमा चाहिँ त्यसलाई अलिकति वचनमा गहिराइदिनुहोस्, हामीलाई प्रश्न पारिदिनुहोस् भनेर उहाँहरूले जिज्ञासा राख्नुभएको कारण मेरो चाहिँ यस्तो यस्तो प्रकारको शिक्षा हो। खास गरी
हजुर, अघि यहाँले जुन एकताको कुरा गर्नुभयो, बाइबलमा पनि अब प्रभु येशूले पनि एकताको बारेमा धेरै कुराहरू सिकाउनु भएको छ र यहाँले यहाँको नेपाली मण्डलीहरूमा पनि एकताको बारेमा सिकाएँ भन्नुभएको छ। नेपालमा चाहिँ त्यो एकता, बाइबलले एकता चाहिँ कतिको भएको यहाँले चाहिँ अनुभव गर्नुभएको छ, त्यो पनि बताइदिनुहोस् न।
हामीले सबै पास्टरको चाहना एउटै रहेछ भन्ने कुरा मैले बुझेँ। हिजो अस्ति पनि धेरै पास्टर गुरुबाहरूसँग भेट हुने मौका पाएँ। एउटै इच्छा छ सबैको, हामी एक हुन चाहन्छौँ, एक हुन सक्छौँ, एक हुनुपर्छ भन्ने कुरो पनि सबैलाई नै थाहा भइसक्यो। अब चाहिँ छुट्टिएर केही हुनेवाला छैन। आफ्नो आफ्नो नागरिक अथवा आफ्नो आफ्नो पहिचान त छँदैछ, तर एकले अर्काको खुट्टो अथवा तान्नु पनि भएन, एकले अर्काको व्यक्तिगत चरित्रहीन पनि गर्नु भएन। वचनले के भन्छ? फेरि एकताको मतलब चाहिँ हामीले अरूले गरेको गल्तीको खोजी गर्ने होइन कि भविष्यमा गएर परमेश्वरको राज्यमा एक आपसमा चाहिँ यो एउटा पजल जस्तै हो। वरदानको कुराहरूमा पनि, फाइभ फोल्ड मिनिस्ट्रीको कुरामा पनि आउँछ। 5 पत्रे शिक्षाको बारेमा म धेरै ध्यान दिने व्यक्ति भएको कारण पनि धेरैले चाहिँ मलाई बोलाएको पनि हो। यो टिचिङको समय अलिकति मण्डलीमा भइदिए राम्रो हुन्थ्यो। अब यहाँ मिडियाद्वारा त अलिकति समस्यै हुन्छ, समयले भ्याउँदैन। एकता भन्नाले ठिक छ नि त, आफ्नो आफ्नो मण्डलीमा आफ्नो आफ्नो फोकस भइराखेको हुन्छ, कोही मिसनको लागि, कोही चङ्गाइको लागि, कोही दिने, कोही चर्च प्लान्टिङ, कोही बाहिर, कोही भित्र, ती कुराहरू छँदैछ। तर ती कुरालाई हेर्नुभन्दा पहिला चाहिँ हामीले परमेश्वरको राज्य विस्तार गर्ने व्यक्तिहरू, हाम्रो राज्य होइन है। कहिलेकाहीँ चाहिँ सायद हाम्रो राज्य, हाम्रो चर्च, मेरो चर्च भन्ने हो कि भन्ने कुरोमा पनि अलिकति एकतर्फी गइहाले हो कि भन्ने देखिँदो रहेछ भन्ने कुरो थाहा भयो। तर हामी मानिस हौँ, कता कता मेरो सेवकाई मेरो मिनिस्ट्री भन्ने त भइ नै हाल्छ, तर प्रभुको हो भन्नेतर्फ जाउँ भन्ने बारेमा हामीले विशेष गरेर चाहिँ फोकस दिन्छु म चाहिँ।
जस्तो कि यहाँले एकताको बारेमा धेरै सिकाउनु पनि भएको छ, तर नेपाली मण्डलीमा त्यो एकता भएको अवस्था हो कि होइन, एकता छ कि छैन भनेर चाहिँ यहाँले त्यो कुरा थाहा पाउनुभयो कि भएन? कति एकता छ भनेर चाहिँ यहाँले मूल्याङ्कन गर्नुभयो त? र एकतामा आउन नसक्नुका कारण चाहिँ के होला नि, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
धेरै धेरै धन्यवाद सोधिनु भएकोमा। मलाई मनपर्ने यस्तो विषयहरू तपाईँहरू जस्तो व्यक्तिहरूसँग यसरी प्रश्न उत्तर गर्ने मौका पाउँदा मेरो लागि अति नै हौसलाको कुरो पनि हो अनि सजिलो पनि भइरहेको छ मलाई। अस्ति भर्खरै नेपालमै कुनै ठाउँमा म ठाउँ ठ्याक्कै नबताउने, त्यहाँ हाम्रा चर्चबाट चाहिँ निक्लेर गएर होइन हामी त गुरुङ चर्च खोल्नुपर्छ भनेर निक्लिनु भयो अरे। अनि त्यहाँका मानिसहरूले मलाई चाहिँ प्रश्न गर्नुभयो, दाजु यो बाइबलमा कहाँ लेखेको छ भनेर भन्नुभयो मलाई। अनि यसो मैले विचार गरेँ, आखिर बाइबलमा कहीँ पनि लेखेको छैन, तर हाम्रो बुझाइ पृष्ठभूमिमा जाने अब अलिकति गहिराइको कुरा हो यो। अनि प्रभु येशू ख्रीष्टले मत्ती 28मा भन्नुभएको छ, जाओ गएर सबै मानिसहरूलाई सबै जातिहरूलाई सुसमाचार सुनाऊ भन्नुभएको छ। त्यो ठुलो महान आज्ञा। तर हाम्रा पृष्ठभूमिका मानिसहरूले के बुझिदिए भन्दाखेरि उहाँहरूले चाहिँ बुझ्नुभयो कि गुरुङ समाजलाई नै बुझिदिनु भयो, हाम्रो जाति भनेर उहाँहरूले बुझिदिनु भएको भनेर मैले जब उहाँ व्यक्तिलाई मैले भन्दाखेरि दाजु ठ्याक्कै त्यही नै त्यही हो। अब हामी ओरिजिनमा जानेछौँ। अनि त्यही बाइबल इङ्ग्लिसमा चाहिँ गो टु अल नेसन र गो अल the nation भनेर लेखेको छ। अब नेसन भन्नु चाहिँ राष्ट्र हुन्छ। नेपाली बाइबल चाहिँ त्यतिखेर इन्डियाको मानिसले हिन्दी भाषामा जाति भनेको भनेर लेखेको कारणले नेपाली बाइबलमा चाहिँ जाति छ। अब त्यो जातिलाई सच्याएर पढ्न पर्नेमा त्यही जातिलाई चाहिँ अँगालेर चाहिँ उहाँले के बुझ्नु भने हामी मगर जाति, हामी गुरुङ जाति, हामी छेत्री जाति, हामी यस्तो यस्तो यो पृष्ठभूमिले हामीले बाइबलको कुराहरूलाई गहिराइमा नपढेको कारणले गर्दाखेरि समस्या भएको देखिन्छ।
जस्तो कि यहाँले जातीयताको कुरा नि ल्याउनु भयो नेपाली मण्डलीमा, त्यो जातीय भेदभाव नेपाली मण्डलीमा छ कि छैन त? यहाँले के पाउनु भएको छ त्यो कुराहरू?
यो त यहाँ मात्रै नभएर अरू देशमा पनि छ। नेपाली जहाँ गए पनि यो समस्या चाहिँ छ भन्ने कुरो युरोपका पास्टरहरूलाई पनि थाहा भइसक्यो, अमेरिकाका पास्टरहरूले पनि भनिसके कि नेपाली जहाँ गए पनि यो सिस्टमलाई छोड्न सकेनन् भनेर भनेका पनि छन्। कुनै ठाउँमा अब मेरो नाक लामो छ अनि कुनै मङ्गोलियन समुदायमा गएर मैले विवाहको सेमिनारी दिइराखेर आएँ, पछिबाट म दिइराखेर आएपछि होइन हामीलाई मङ्गोलियन पास्टर नै चाहिन्छ विवाह दिने बारेमा भनेर अनि कुनै मङ्गोलियन नै पास्टर गरेर चाहिँ विवाह दिनुभयो। कुनै ठाउँमा चाहिँ मैले अब बप्तिस्माको क्लास दिइराखेर आएँ, उहाँहरू मङ्गोलियन हुनुहुन्थ्यो अनि उहाँले भन्नु होइन मङ्गोलियनहरूलाई मङ्गोलियन नै पास्टर चाहिन्छ आशिष दिनको लागि, बप्तिस्मा दिनको लागि भन्ने कुरो पनि भएको अब हामीले देखिराखेकै छौँ। यो चाहिँ हाम्रो पृष्ठभूमिले बताउने कुरा हो। तर हामी पृष्ठभूमिमा अल्झेर हामी यसमा लगातार लागिरहने कि यसलाई मेट्ने भन्ने कुरोमा अब कुरो आउँछ। बाइबलले के भन्छ त्यसलाई? यो पृष्ठभूमिको चाहिँ एउटा के हुन्छ भन्दाखेरि डिप्रेसनको कुरो आउँछ कि डिप्रेसन भनेको चाहिँ विगतकै कुरालाई अल्झिराख्ने, भविष्यमा हामीले चाहिँ के गर्ने भन्ने पछि भन्दाखेरि नि हाम्रो फलानु यस्तो, हामी फलानु यस्तो समुदाय म जातिको कुरा गर्ने व्यक्ति होइन, तर समुदाय समुदायमा चाहिँ फरक देखिन्छ यहाँ। त्यो समुदायलाई हामीले कसरी एउटै क्रिस्चियन समुदाय बनाउने भन्ने चाहिँ सबै पास्टरको एउटै विचार छ र एउटै प्रश्न हो। विभिन्न समुदायका मानिसहरू मण्डलीभित्र छन्, ती समुदाय समुदायमा झगडा गरेका छन् अनि एकले एक समुदायको मानिसले अर्को समुदायमा बिहा गर्दाखेरि होइन है विश्वासी र अविश्वासीको भन्ने कुरोलाई पनि उहाँहरूले ध्यान दिनुहुन्छ। तर विशेष गरेर चाहिँ हामी ख्रिस्टमा एक भइसकेपछि ती समुदायका ती पृष्ठभूमिलाई हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ अगाडि सार्नु भएन। त्यो विगतको कुरालाई हामी ख्रिस्टमा नयाँ भइसकेका छौँ, हाम्रो मन मस्तिष्क र हाम्रो विचारमा पनि नयाँ हुनुपर्छ भन्ने मेरो विचार हो।
नेपाली मण्डलीहरूको अहिलेको तत्कालीन खाँचो चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
नेपाली मण्डलीहरूमा धेरै कुराको खाँचो देखिएको छ मैले, धेरै नै कुराहरूको खाँचो छ। कसरी भन्दाखेरि वरदानको बारेमा पनि खाँचो छ, हात राखेर गर्ने कि प्रार्थना गरी नगर्ने भन्ने पनि खाँचो छ। अब मण्डलीका कुनै सदस्यहरू मण्डलीलाई थाहै नदिकन कहीँ जान्छन्, कहीँ हात राखेर प्रार्थना गर्छन्, धेरै धेरै कुचाहरू शिक्षाहरू सिस्टम अनुसार यो चाहिँ अधीनमा छैन भन्ने कुरो पनि थाहा भइराखेको कुरा हो। तर विशेष गरेर जुन समुदायको कुरोहरू आउँछ, ती समुदायको कुरोमा चाहिँ हामीले बाइबलमा जाने हो भनेदेखि मैले अब यसतर्फ पनि मेरो चासोको विषय र अन्य धेरै पास्टरले भनेअनुसार तपाईँ नेपालको पहिलो व्यक्ति हुनुहुन्छ, इतिहास र हाम्रो विगतका हाम्रो सिस्टमहरूको खोजी गर्ने व्यक्ति भनेर तपाईँलाई हामीले चिनेका छौँ। त्यस कारणले गर्दाखेरि कहाँबाट आयौँ, कसरी जाने, कहाँ जाने भन्ने कुरोमा जाँदै गर्दाखेरि आखिरी चाहिँ मेरो भनाइ चाहिँ यो हो कि अब हाम्रा चार समुदायका मानिसहरूलाई मैले कसरी एकै ठाउँमा लाने भन्ने कुरो असम्भव कुरा सम्भव त हुन्छ नै हुन्छ। तर मेरो भनाइ चाहिँ समुदाय के हो भन्दाखेरि कोही मूर्तिपूजकबाट आएका छन्, अनि कोही भन्छन् म ब्राह्मणको छोरो भएर पनि ख्रिस्टमा आएँ भन्छन्, कोही चाहिँ म भन्छन् म दलितको छोरो भएर पनि ख्रिस्टमा आएँ भन्छन्, कोही मगरको छोरो, कोही गुरुङको छोरो। होइन, ती सबै कुराहरू कसरी भयो भन्दाखेरि परमेश्वरले त त्यसरी बनाउनु भएको त होइन। परमेश्वरले आदम र हव्वालाई बनाउनु भएको। बाइबलमा हेर्दाखेरि हामीले बाइबलमा देख्छौँ आदमले पाप गरिसकेपछि उसले चाहिँ पात गाँसेर वस्त्र बनाएका छन्, आफैले वस्त्र बनाएर लगाएको छ। नेपालमा वस्त्र बनाउनेहरूलाई सुजीकार भन्छन्, उनीहरूलाई चाहिँ तल्लो स्तरको मानिस गनिदिन्छन्। ओरिजिन बाइबलमा चाहिँ त्यही नै लेखेको छ। अलिकति टाढो गइसकेपछि त्यही च्याप्टरभित्र चाहिँ परमेश्वरले चाहिँ छालाको ज्याकेट बनाएर आदमलाई लगाइदिनु भयो, हव्वालाई पनि लगाइदिनु भयो। अब सुजीकार आदम आफै भयो, आदम बहादुर दमाई भन्दा भइहाल्यो। दमाई चाहिँ खास गरी आराधना गरेको दमा बजाएको कारण दमाई भएको हो भनेका हुन्। हाम्रो नेपालीहरूले ओरिजिन शब्द युज प्रयोग गर्न नजानेको कारण त्यसो भनिएको मात्रै हो। तर ओरिजिन शब्द चाहिँ सुजीकार हुन्छ। सुजीकार भन्नाले चाहिँ सियोजीकार भन्ने हो। सिओको उसले मास्टर गरेको, सिओबाट उसले चाहिँ वस्त्र बनाएर लगाइदिने भएको व्यक्तिलाई सियोजीकार भन्ने हो। अब अर्को ठाउँमा त्यहीँ जाँदाखेरि चाहिँ प्रभु परमेश्वर आफैले नै छालाको वस्त्र फेरि लगाइदिनु भएको छ, छालाको ज्याकेट बनाएर नै लगाइदिनु भएको छ भने हाम्रो परमेश्वर आफै पनि सार्की हुनुहुन्छ, अब चम्रकार हुनुहुन्छ, छालाको काम गर्ने। त्यसरी हेर्नु पऱ्यो कि हामी एउटै बाउका सन्तान हौँ। हामी यसरी चाहिँ नाक थेप्चो, लामो, कालो, गोरो, सेतो जेसुकै हुँदैमा मेरो चाहिँ शिक्षा यो हो कि लुकेको शब्दलाई बताउनु पर्यो। हाम्रो पास्टर गुरुबाहरूले पनि यसतर्फ ध्यान दिनु पर्यो अनि शिक्षा दिनु पर्यो कि हामी एउटै बाउको सन्तान हौँ है, एउटै बाउको चाहिँ छोराछोरी हौँ है भनेर अलिकति ओरिजिन बाइबलमै गएर ओरिजिन शब्दहरूलाई बताउँदाखेरि राम्रो हुन्छ। अस्ति भर्खरै मैले त्यो विषयमा बोल्दैको थिएँ, कुनै ठाउँमा जाँदाखेरि यी मरा गुरुङहरू गुरुङहरू भनिदिँदा रहेछन् चर्चमा, अनि हाम्रा पाण्डेहरूले अनि गएर चाहिँ मैले यही विषयमा बोल्थेँ। अनि हामी त सबै एउटै बाउको सन्तान हौ, तपाईँ कसको सन्तान भन्दाखेरि आदमको भन्नुभयो। अनि आदमले के काम गरेछ भन्दाखेरि चाहिँ बताउनु सक्नु भएन। जब मैले चाहिँ अनि पात गाँसेर चाहिँ वस्त्र बनाएको छ, आदम बहादुर दमाई भनिदिएको थिएँ, सबैजना हामी एउटै बाउको त सन्तान हौ नि। प्रभु येशू ख्रिस्ट परमेश्वरको वचनले अब छालाको कपडा लगाइदिनु भएको हो, प्रभु आफै पनि सार्की त हो नि। समस्या त यो पनि छ एउटा।
भन्नाले नेपालमा चाहिँ जातीयताको भनौँ नेपाली मण्डलीमा जातीयताको त्यो ह्याङ अझै हामी विश्वासीहरूकोमा पास्टर अगुवाहरूमा छ भनेर भन्न खोज्नु भएको यहाँले?
होइन, त्यो देखिन्छ भन्न नसके मात्रै हो। थर्मिटन भन्छ जर्मन भाषामा, त्यसलाई चाहिँ के भन्छ भने धमिरा भन्छ। भित्रभित्रै रुख त ठुलो छ, मण्डली ठुलो छ, तर भित्रभित्र त्यो एकदम रहरलाग्दो धमिरा सेतो सेतो किरा हुन्छ, सुनौलो किरा हुन्छ, त्यसले भित्रभित्रै खाइराखेको छ। अब त्यो मैले चाहिँ अब मेरो चासोको विषय नभए तापनि अब दमा कहाँबाट आयो, दमाको खोजी गर्ने भने त हाम्रो त इरानतिर पाइन्छ, तुर्कीतिर पाइन्छ, त्यहाँबाट आएको इजरायलमा पाइन्छ। अब यतापट्टि मर्चुङ्गा कहाँबाट आयो, हाम्रा मङ्गोलियन दाजुभाइले बजाउँछन्, त्यो त इजरायलमा पाइन्छ। यी सबै कुराको खोजी गर्दै जाँदाखेरि हामी सबै बाहिरबाट आएका हौँ, हामी नेपालमा प्रवेश गरेका छौँ, विभिन्न समुदायका मानिसहरू एउटै हौँ। तर ओरिजिन शब्दमा चाहिँ नोहको तिनवटा छोराहरू थिए, पहिला सेम, हाम, एपेत। अब ती कुराहरू हामी तिनटै बाउका एउटै छोराछोरी हौँ। कोही काला आर्यहरू छौँ, कोही गोरा आर्यहरू छौँ, कोही अब सामरीहरू छौँ, मूर्ति पूजकहरू, प्राकृतिकका पूजकहरू। हाम्रा पास्टरले भनिदिन्छन् हामी फलानु भएर पनि हामी चाहिँ प्रभुमा आयौँ। हामीले घमण्ड गर्नुपर्ने केही काम छैन। हामी सबैले पाप गरेका छौँ, पापको ज्याला मृत्यु हो। अब त माथि तिब्बतबाट आउनुभयो अनि भन्छन्, कोही कोही भन्छन् हामी त तामाङ भन्छन्। अनि तामाङ भनेको के हो भनेर सोध्यो भने थाहा छैन। ता भनेको घोडा, माङ भनेको मान्छे। अब विभिन्न परिभाषा विभिन्न व्याख्या लगाउलान्, तर बाहिरैबाट नेपालमा प्रवेश गरेका हुन्। अब त्यतिखेरको समयमा मङ्गोलीहरू पनि थिए, अनि अछुतहरू पनि थिए, तिनै समुदाय, सियोजीकार पनि थिए, चम्रकार पनि थिए, अनि शिल्पकारहरू पनि थिए। अब त्यो विषयलाई हामीले हेर्ने हो भनेदेखि बाइबलमा त्यहाँ सबै कुराहरू समावेश गरिएको छ। सणाई बजाउने कुरो छ, त्यहाँ नरसिंह बजाउने कुरोहरू छ, अनि त्यहाँ सगुनको कुराहरू छ, अनि शुभ कार्यमा अगाडि लाग्ने, अनि पहाडमा गएर चाहिँ नरसिंह बजाएर सङ्केत दिने, ती सबै कुरा नेपालमा छँदैछ। अनि भन्छन् हामी त फलानु समुदायको, फलानु समुदायको, हामी एउटै बाउका छोराछोरीहरू हौँ। हामी ओरिजिनमा फर्काउनलाई नै परमेश्वरले हामीलाई बोलाउनु भएको। हामी विभिन्न समुदायमा छरिएर बसेका थियौँ, एकले आपसमा झगडा गर्थ्यौँ, तर अब हामी प्रभुमा समर्पित जीवन जिसकेपछि हाम्रो हेर्ने नजरमा परिवर्तन आउनु पर्यो। तर यो समस्या त युरोपमा पनि नभएको होइन, पहिला युरोपमा पनि थियो। येशू प्रभुलाई पाउनुभन्दा पहिला त्यहाँका मानिसले पनि प्राकृतिकको पूजाहरू गर्थे, तर त्यहाँका मानिसहरूले चाहिँ प्रभुलाई पाइसकेपछि उनीहरूको हेर्ने नजर परिवर्तन भयो। तर नेपालमा चाहिँ परिवर्तन हुनलाई अलिकति समय लागेको छ र लाग्ने छ। यसलाई चाहिँ शिक्षाको खाँचो छ भन्ने कुरा सबै पास्टरहरूको र मेरो पनि भनाइ हो।
हजुर, अन्तमा यहाँले स्पष्ट पारिदिनुहोस् कि नेपाली मण्डलीहरूलाई अब तत्कालीन अघि पनि खाँचोको कुराहरू भनिसकियो र नेपाली मण्डलीले सिक्नुपर्ने कुरा चाहिँ अब के हो, त्यो स्पष्ट पारिदिनुहोस् न।
नेपाली मण्डलीले भन्दाखेरि पनि पास्टर गुरुबाहरूले चाहिँ भन्नु भएन कि म यस्तो फलानाको समुदायबाट आएको, मेरो बाणी यस्तै छ भन्नु भएन। पहिला पनि मैले भनिराखेको हो, सबै समुदायका मानिस मण्डलीमा छन्, सबै समुदायको चाहिँ ऊ बाबा हुनु पर्यो। अनि उहाँको श्रीमती पास्टरनी गुरुआमाले पनि हामी बाबा आमा हौँ, तपाईँहरू चाहिँ हाम्रा छोराछोरी हुनुहुन्छ भनेर उहाँहरूले पृष्ठभूमिलाई नहेरिकन कसैलाई बाहिर, कसैलाई भित्र, कसैलाई लाखा, कसैलाई पाखा लगाउनु भएन। समान व्यवहारले उहाँहरूले शिक्षा दिन सिक्नु पर्यो, जुन मैले बाइबलबाट अहिले तपाईँलाई बताएँ। अनि आदमले वस्त्र बनाएको हुँदै हो, अनि प्रभुले पनि छालाको कपडा बनाइदिनु भएको हो, सायद जुत्ता पनि बनाइदिनु भयो होला, त्यहाँ लेखिया त छैन। त्यस कारणले गर्दाखेरि हाम्रो ओरिजिन चाहिँ को हो भन्नेमा पनि मण्डलीमा सिकाउन सिक्नु पर्यो। अनि मात्रै मण्डलीका मानिसहरूमा शिक्षा पाएपछि उनीहरूले सिक्छन् र सिकाउँछन्। त्यो मेरो भनाइ चाहिँ।